कालो बङ्गुर माथिल्लैको हो। ए
होइन यो
रहेछ कि बनतरुल अनि हो जस्तै लाग्यो उभो हेरेको। ल अब छोरोले नै मै काट्छु भनेर भन्यो। अनि कति मेहनत गर्दैछु यहाँ। हेर्नु है साथीहरू, को भाँचियो के यो? यो बिचमा चाहिँ मलाई के भएको थियो भने आउँछ अगाडि यस्तो छ। अनि ओइ ओइ अब यता अहिले नि। अनि यो भेडाको मलाई अलिक घिन लाग्छ कि मलाई सकिन्छ भने र त यसो गरेर यति छर्दै बिचरा मजाले काम सुन्नुहुन्न। मामा मामा कालो बङ्गुर
धराने
धराने, धराने त होइन हौ, भोजपुरे त्यो पनि चोक्लाली, तल्लो चोक्लाली
चोक्लाली बङ्गुर
यो तल्लो होइन माथिल्लो हो।
माथिल्लैको हो।
अहिले बिच फेरि
ए
तल्लो चोक्ला यहाँ तल ज्ञान प्रसादहरूको घरमुनिको कुलोदेखि मात्रै हो।
ए तल्लो चोक्ला चाहिँ ए ए
पहिलाको बोल्ने ज्ञान प्रसादहरूको घरदेखि मुनि एउटा कुलो छ, अनि त्यहाँ मनिषहरूको घरदेखि उँधो खास बोल्छ।
हजुर ए ए
यसको यो कान त कर्दाले बनाउनु
अहिले
साथै मेरो त्यहाँ माथिको बोट उडाउनै लागिसक्यो। चोया त अलिअलि अलिअलि अलि गर्दै गर्दै सुकेको चोया पडाङ कुरुङ एक जरा त लगाइदिँदा
होइन यो खास तापको लागि भए पनि दिएको मैले यो
ल 300 राखिदिउँ, 500 भयो भनेको सिँगा होइन।
तिमी फेरि बनाएको सिँगार जान्छ अनि
अनि त्यसपछि उसको के अरे त्यो उसलाई दाप बनाउनु 700 ल, 7 5 12, अनि बाँकी चाहिँ उसको फाइदा।
काट्नु नि एक त भुटा घुसाएर काट्नु मैले उसी त
200 चाहिँ ए 300 चाहिँ फाइदा।
छ निकै राम्रो पदम निकै छ, राम्रो
मलाई चाहिँ ठुलो होइन सानो खालको चाहिएको छ ल। अस्ति सुनेको थिएँ ऊ किशोरकोमा पनि माउस सानो रहेछ, तर हो सुत्नु चाहिँ गएको अरे दिदीले भने चाहिँ नाकै खाइदिएछ।
अब अर्कोपट्टि
अलिक उता जाऊ, उता एकछिनमा मात्रै तँलाई।
अब त्यो चप्पी कस्तो छ अब टेक्दैछ हेर्न यो।
यतापट्टि भन्दा घोप्टामै ऊ हो त्यता चाहिँ झुक छ जस्तो छ।
हेर्दा जान्छ फोड्छौ
अलिक सही सही सोचेर बनाऊ। यता चाहिँ
एउटा फोड्छौ।
पल्टाउनु पर्छ होला।
होइन, यता यता यो उमा छैन, यहाँ यता भएको छैन।
मैले ल्याइनँ है कर्ता, केही हतियार केही ल्याइनँ। अब यहीँ पर्छ
छ मेरोमा।
खुकुरी होइन, बाम फोक्ता बोक्नु पऱ्यो भने फेरि बिर्सिनु।
नचल है नचल है अहिले तेरो।
एकैछिन पक्नु है, पक्नु है, पक्नु, म पनि आउँछु।
राम्रो राम्रो राम्रो
सुँगुरभन्दा सानो हुनुहुँदो रहेछ अनि।
तर कान छाटे गाँठे कस्तो दामी बेल्ट चाहिँ हराएर आएछ माछालाई जङ्गलमा कहाँ
खुकुरी नि हराएन खान्छको के गर्दा घाँस काट्नु जाँदाखेरि
आन्द्रा निकाल्दै हुनुहुन्छ है, आन्द्रा
अब दिउँसो उठाउनु भएन कहाँ ज्वाइँले यहाँनिर ऊ हाम्रो ऊ माथिको ज्वाइँले ठुल्ठुलो चाहिँ लिएछ नि गाँठे के गर्नु र गाँठे हामीमा दामी लागेन नि
गाँठे।
यहाँ नि त
काम पो लाग्छ भन्छ अरे।
गरिदिनुहुन्छ त त्यतिखेर जहिले अनि यसै नेवार धेरै बाटो छ भन्नु नि जहिले नै आफै त्यो पनि माथि नेम्के पानी राख्नु जाँदाखेरि है
हाम्रो बग्गो पनि थियो, हाम्रो बग्गो पनि थियो। कति हो त्यो भइदियो, कति भयो
अलिक
मैले त काटेको थिएँ के बाटी के बाटी भनेको होला नि। भेना देवराज भेना, अनि खावा बिहे गर्ने बुहारी, श्यामको बिहे गर्ने बुहारी, अनि त्यहाँ के अरे लुम्बिनी बिहा गर्ने काकी, दाजु भाउजू ऊ चाहिँ फेरि खोइ कता छ खोइ?
लुम्बिनी बिहा गर्ने चाहिँ जान्छ यहाँ पसेको
ओ तपाईँको ज्याकेट पछि के हो?
लु त्यहाँ उठी गरे नानी अदुवाहरू
आज भुट्ने पनि आज कति जति चाहिन्छ हामीलाई?
भेनाको कति फर्काउनु भयो अरे, भेनाको चोक गयो।
तिर हान्ने छ, मैले माथि त्यो रोडमा पुगेर तिर हान्ने हुन्छ त।
पछि कसको बाबुको के लाग्छ हौ गाँठे? फेरि माथि हाइमा थाहा भएको उडेर साथीहरूले
घर नकटाउ भन्ने सन्तानको पहिले नआएको आइरह
कसको? ए साँच्ची हो, यहाँनिर
मल्लिकाको नानीहरूको
देशनाथको कति के अरे
ओ बुढो, यहाँनिर अस्ति नै भेटेन अरे मनोज बुढोले।
ओइ
खासले यो माघ 22 होइन दाजु, माघ 22 ऊ मल्लिकाको छोराछोरीको ऊ अरे।
हामीलाई त
अँ दाजु, अँ यहाँनिर निम्त अहिले भन्दैछु मैले।
हामीलाई छैन, हाम्रोतिर चाहिँ को भन्नु आएको थियो?
कति भयो? 4 भयो
मनोज बुढो आएको अरे, भेटेन होला हौ कता के दाजु? त्यहाँ तपाईँहरूलाई त भेट्यो होला त भनेको त भेटेन
माघ भेटेन, भेटेको छैन। हामीलाई कटाएको हो के? बुढोसँग त कतिचोटि फोनमै म बोलिसकेँ हाल पनि।
होइन।
होइन? मल्लिकाको त सबै अनि यता सबै आएको छ दाजु।
देशमानको चाहिँ आउँछ भन्ने कुरो चाहिँ सुनेको छु, आएको छैन।
देशमानको आयो कति कति हौ काठे
आएको छैन देशमानको नि हामीलाई।
खुट्टा गिडी खुट्टा।
माथि आएको छ हामीलाई।
हो।
उचाल्नु नि।
कस्तो रहेछ हौ बाउको।
साथीहरू हामी चाहिँ मासु लिएर आएर पनि माम साम खाएर पनि, माम मात्रै है साम होइन। अनि अहिले चाहिँ हामी हिँडेको घाँस काट्नु तल्लो बारी। पहिला हामीले त तल्लो बारी पनि, तल्लो बारी भन्ने उता गएर उद्धो झर्नुपर्छ होइन पल्लोपट्टि हो। त्यहाँनिर पहिला बाली लाउँथ्यौँ नि त, अनि त्यतातिर पनि बारी छ हाम्रो होइन। अनि त्यहाँनिर चाहिँ अहिले किबी रोपिदिनु भएको छ, अनि त्यही भएर गर्नु छोडेको बारी। अनि त्यहाँनिर चाहिँ रुखहरू छ, अनि त्यो रुखको घाँस चाहिँ काटेर लिएर आउनु पऱ्यो भनेको। अनि आज दाजुले घाँस काटिदिनु भएन नि त, दाजु हुनुहुन्न घरमा, खै कता डुल्नु जानुभयो। अनि म अनि माइली दिदीको छोरा चाहिँ अस्ति मेलामा आएदेखिको यहीँ बसेको बसेको छ, काटी स्कुल सिस्कुल छोडेर मैले बस है भने, अनि हस् भनेर बसेको। अब आइतबार जान्छौँ पनि, अनि ऊ र म जाँदैछौँ घाँस काट्नु। अनि उसले एउटा मात्रै लुगा लिएर आएको थियो, अनि उसको मामाको लुगा लगाइरहेको छ। त जस्तो पायो त्यतै त खुकुरीले नहान है।
यो खुकुरी त कस्तो, यो माथिको बिँड त कति मैले पक्रिँदा त कस्तो सानो हो। ए मुठी नै पर्छ है।
अनि अब जान्छौँ। अनि मलाई फोहोरी देख्दै हुनुहुन्छ होला, म गाउँ आएपछि म फोहोरी नै हुन्छु। ल हेर्दै गर्नु होला है त। यता हो साथीहरू, पुरै किबी हालेको छ। अनि यिनीहरू रुखहरू अनि सबै यसपालि त हावाले कहाँनिर हौ हो। यो रुखमा पहिला कस्तो राम्रो घाँस आउँथ्यो, अहिले त बुढो भएछ। अब काट्नु छोडेपछि त्यो दुधिलातिर के भन्छ यो रुखमा हाँगाहरू पनि राम्रो आउँदैन नि त, अनि यसलाई काट्नु पर्ला हो यसलाई। अब हेरौँ, यो अप्ठ्यारो हुन्छ दुधिला त, घाँस पनि ढिलो पुग्छ, हेर त्यस्तो छ लड्यो भने।
दुधिलो काटौँ न यो दुधी। खोइ ऊ चाहिँ कहाँ छ गोगुन?
ओह गोगुनहरू देख्दैन त्यतातिर। ए गोगुन होइन हौ, आमाले त भुँडी बिस पो भन्नुभएको छ।
आमाले गोगुन ल्याउनु भन्नु।
अब भनौँ भने के भनौँ होइन साथीहरू, त्यहाँनिर त्यो खाली रुख देख्दै हुनुहुन्छ नि, हो त्यहाँको गोगुन गोगुन नै भनेको रहेछ आमाले, कसले काटेर लग्दैछ यस्तो छ है। ल अब छोरोले नै मै काट्छु भनेर भन्यो, अनि पस्यो।
अब हेरौँ कसले कतिको सक्छ, अनि उसले सकेन भने म काट्छु। ए अँ काट्ने रहेछ हौ। त्यो भएर नकाटेर नि त्यस्तो निस्किएको घाँसहरू।
चाबीमा लगाइदिनु होइन, अनि चाबीमा लगाइ।
घाँस काट्नु आएको यहाँ, घाँस काट्नु आएको यसो पो गर्नु थालियो त। के के देखेँ के साथीहरू मैले। यो पनि त्यस्तो नै हो, यो धेरै चाहिँ गएको छैन रहेछ जरा। अब कति खन्नुपर्छ केही थाहा छैन। यो तरुल रहेछ कि वन तरुल, अनि हो जस्तै लाग्यो उभो हेरेको, त्यसको लहरा उभो गएको थियो अनि उभोको फल लागेको हुन्छ अरे नि त। के भयो?
रेणुका
आया मलाई यहाँ भूत चढ है साथीहरू। हुनु त मलाई मन पर्दैन कि, तर
रेणुका
फेरि उठाउ ठुक्का यति नै हो। ए आउनु आउनु आँटेको थियो क्या, यति नै हो कि क्या हो? आया
त दुध जस्तो हुन्छ त, सेतो।
फ्लास बाल न
ए फ्लास बाल्नै मिल्दैन खोइ।
रहेछ है, फ्लास बाल्नु मिलेन। ए ब्याट्री लो भयो कि क्या। लु साथीहरू एक घन्टै भइसक्यो यहाँनिर लिएको, देखिएन। बिचबिचमा दिदीलाई फोन गर्नु भएर क्या डिस्टर्ब हान्नुभयो नि, डिस्टर्ब।
खोइ कहाँ छ भन्नुहुँदैछ?
कता देखाउँदैछ है, पुरी गयो नि। फेरि हात छ इत्रु इत्रु, अनि माटो पनि फ्याँकिए पो। यता घाँस काट्न आएको मान्छे भारी पुगेकै छैन। कस्तो हुँदो रहेछ भनेर क्या साथीहरू। म खाउन त मलाई मन पर्दैन, सेतो देखिँदैछ देख्यौ?
फोन गर्नुभयो
उठाउ ल।
यो मार्नु।
झन् त्यो ऊ एक एउटा बौलाई बौलाई खालको छ एउटा, हामीसँगमा पढ्ने, हाम्रै घर छेउछाउमा
चुप लाग्ने, मैले भिडियो गर्दैछु देखेर फेरि।
त्यो पनि। यो हेर्नु है साथीहरू, मेरो तरुल देखिँदैन हो, फ्ल्यासै बल्दैन, ब्याट्री लो भएछ,
15%
देखिँदैन हौ। अहिले देखाउँछु खै त, को त हौ? ए क्या आया लु भोइ
छ तरुल।
देख्दैन है ला।
खन्नु न छिटो खन्नु छ होला। यसरी पुरै माटै माटो भएर
अलिक तिखो बनाएको है साथीहरू। साथीहरू म त फेरि खुकुरी चलाउनु पनि एक्सपर्ट पो छु त, एक्सपर्ट।
रुख चढ्नु नि एक्सपर्ट हुनुहुँदो रहेछ। अघि पनि त्यसै भनेर त्यति चढ्नु सकेन।
मेरो हात छोटो भएन नि। अलिक तिखो बनाउनु, लामो खालको भनेको यो कि साथीहरू होइन। त्यस्तो तरिकाले भिडियो नगर नि, तेर्सो तरिकाले गर, युट्युबमा हाल्ने त हो त्यस्तो मनपर्छ त। यो बाउको खुकुरी हो कि, अनि भरे घाँस काट्नु लगेको थियो भनेर थाहा पाउनुभयो भने मार्नुहुन्छ। अनि यो भुइँमा राखेर किन यो नतिखारेको भने भरे दाँत यसको पनि यो यसको यो धार भाँच्यो भने भुत्ते भयो भने मार्नुहुन्छ। अनि पुरै सेफली क्या, यसरी त म मेरो फोन पनि माया गर्दिनँ होला जति यो खुकुरीलाई मैले केयर गरेर उ गरेको छु नि, चलाएको छु नि। छोडिदियो। म कति सरर त कति मेहनत गर्दैछु यहाँ भनेर त कसलाई पो थाहा होला र। आइ जति माटो खन उति माथिदेखि झर्छ जति निकाल।
अघिको खोइ खोइ
ठुलो पनि निस्किँदैछ त।
अघि गर्नुहुन्छ।
बचाऊ,
अँ।
हेर्नु है साथीहरू, यति निकाल्यो होइन, भाँचीको भाँचियो के यो।
भाइ अहिले
ल साथीहरू होइन, भारी लगायो, एउटा मेरो यहाँ छ, एउटा पछाडि। अब म बोक्छु। यो अन गर्नु न, भरे आउँदै जानु, अहिले मलाई फुत्तै झर्ला। अनि
झर्दैन। यो बोल्ने केटी कस्तो छ नि,
आयो, किन मन पर्यो?
मजाले सुरिलो छ स्वर, सुरिलो।
ओयो
त्यसको स्वर सुरिलो छ कि साँच्चै भन्नै पर्छ।
कस्तो छ कस्तो छ मलाई के कम्प्युटर पो बोलेको त यो त।
यहाँभित्र कम्प्युटर छ, केटी बोल्छ कम्प्युटर कम्प्युटर।
ल्याउ ल्याउ मेरो
जसुकै होस् हामीलाई बाल।
हामीले हाम्रो घाँस त काटेर लगेको छैन।
त्यही त नि, करायो भने
गरौँ भए पो मजाले बस्छ घाँस पनि।
हिँड्नु न, गरौँ न, हलुङ पुगे भइगयो नि।
ल्याउ ल तिमी बोक न।
इ म त बोकिहाल्छु नि। ए सानो लाग्छ।
त्यसरी नबोक न। आइया जमलाउने यो चेप्ली चाहिँ म अब
Tomorrow.
बिचमा केही समस्याहरू आइपरेको कारणले गर्दा, कार्यव्यस्तताको कारणले गर्दा मैले तपाईँहरू सामुमा भिडियो ल्याउन पाइनँ, त्यसको लागि I'm so sorry. अनि यो बिचमा चाहिँ मलाई के भएको थियो भने भिडियो नगरौँ कि क्या हो जस्तो लागिरहेको थियो। तैपनि अब थालिसकेको चिजलाई किन होइन सफल नहुँदै किन छोड्ने भनेर फेरि स्टार्ट गरेँ। अनि अहिले चाहिँ मलाई अलिअलि रिस उठिरहेको छ। किन रिस उठिरहेको छ भने अब मेरो यो वस्तु पुऱ्याउने ड्युटी मेरो होइन नि त, यो वस्तुहरूलाई चाहिँ जङ्गलमा लगेर छोडिदिनुपर्छ। अनि यो ड्युटी चाहिँ मेरो होइन, मेरो भदैको हो। हाय छुट नने नने। अनि हिजो शनिबार थियो है, अनि हिजो शनिबार थियो, आज चाहिँ आइतबार। अनि विद्यार्थीहरू भइसकेपछि त सरसफाइ कार्यक्रम त शनिबारको हो नि त होइन विद्यार्थीहरूको त। अनि हिजो चाहिँ दिनभरि डुलेर बस्यो, आज बिहान नुहाउँछु भन्छ। अनि रिस उठिरहेको क्या थोरै थोरै। अब म घरमा भएको भए आमालाई केही काम पनि सघाउँथेँ नि त। हा जा। अनि सो त्यही भएर अहिले चाहिँ म वस्तु पुऱ्याउन जाँदैछु। अनि मेरो कान्छा पनि पछि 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 लाएर होइन त, जा होइन यिनीहरू है होइन, लट्ठी पनि छैन एउटा। ल जा जा जा, चल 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 चल। अनि यिनीहरूलाई चाहिँ जङ्गलमा लगेर छोडिदिनुपर्छ। अनि भरे 3-4 बजीतिर आफै आउँछ, गोठाला पनि गर्नु पर्दैन, सजिलै छ। तर घाँस काटेर यति यति चाहिँ राखिदिइराख्नुपर्छ, किनभने आजभोलि त हिउँदो हो नि त। अनि यस्तो हिउँदोमा खडेरी लाग्छ, खडेरी लागेको बेला घाँस हुँदैन जङ्गलमा पनि, अनि भोकै आउँछ, अनि घाँस त दिनु पर्यो। झाली आइज ल, हेर्दै गर्नु होला है त, यस्तै चल्दैछ जिन्दगीमा। होइन होइन, कान्छा आइज आइज है कान्छा, औ है कान्छा, ल अघि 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 अघि, ले ले ले, तिम्रो लागि साथी हो। आयो, आउजम आउज, आऊ आऊ, हिँड हिँड, अगाडि अगाडि अगाडि। हे हे हे, यो ढिलो हिँड्छ, अनि यसको सुरमा हिँड्दा यस्तो ढिलो हुन्छ, यस्तो ढिलो यस्तो छ। अनि अस्ति नै मेला लागेको हो त्यहाँनिर। ओइ ओइ औ यता अहिले तेरो जङ्गलतिर होइन है। 5वटा वस्तु रहेछ खेद्ने, अनि दुईवटा चाहिँ गोठमा छ त्यो सानोहरू। पहिला पहिला म अब 10 क्लाससम्म त मैले यतै पढेको नि त, अनि त्यति बेला त अनि म 10 क्लाससम्म पढ्दाखेरि मैले नै पुऱ्याउनु पर्थ्यो सानैदेखि वस्तु। अनि त्यतिखेर 11वटा 12वटादेखि खेद्नु थालेको होला मैले, त्यसपछि घट्दै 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 अहिले 5वटा। हिँड हिँड यता उता ऊ ऊ रोडै रोड हिँड्दैछिन्। अनि साउथ पसीले जुन यो त्यो नाला छ नि त्यो बाटो हुँदै जानुपर्छ। हिँड हिँड हिँड, कान्छा हो, कान्छी र कान्छा हिँड। अब यता उँभो जान्छ तिनीहरू। अनि हौ हो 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 हो, हिँड। त्यतातिर यस्तो थिएन, यस्तै रुखहरू थियो पुरै। अनि यहाँ ढुङ्गा फुटाउँदाखेरि यो पुरै बिगारिदिरहेछ। नत्र भने यो बाटो होइन नि, पहिला हामी त उपरबाट उँभो लान्थ्यौँ, अनि तेर्सै तेर्सै आउँथ्यो। किन डिस्टर्ब गरेको हौ हिँड्नु ह? होइन, उनी छिन् फेरि त्यस्तै, कति ढिलो हिँड्छिन् भने। यो भिडियोहरू सायद म धरान गएपछि मात्र बस्छ होला अब। होला नि हौ, ब्याट्री पनि सकियो अब, यति है साथीहरू, हो त्यो त्यहाँनिर थियो क्या बाटो, त्यो खोल्सीदेखि यता ल्याउँथ्यौँ हामी पहिला। के भयो? औ के भयो? यस्तो पानी खान्छ र पनि यिनीहरूलाई पत्थरी आउँदैन, हामी मान्छेलाई चाहिँ किन भएको होला? हे भगवान्। नि जाउँ घर जाऊँ ल, पाप नलागोस् कि। हिँड जाउँ। औ औ तिमी हिँड हिँड भनेको। You bastard. Let's go, let's go. छि कस्तो हौ तिमी त, छ्या। छिटो हिँड, छिटो छिटो। कति कुटे खान्छ, कति कुट्छ होला यो निशान, के अरे आशिषले यसलाई। यो साइड यताको गाउँलाई चाहिँ छिनोमाखु भन्दछ। यो ठाउँलाई चाहिँ ठुलो चौर अनि अर्को के पो भन्छ, स्याउबारी के भन्छ। मलाई नि साथीहरू पहिलाको कुरा याद आयो क्या, यो यतातिर वस्तु पुऱ्याउँदै गर्दा। अहिले चाहिँ म त्यतिखेर सायद खै कति वर्ष अगाडि हो थाहा छैन, यसो अहिले सम्झिँदाखेरि है आठमा पढ्थेँ होला हो। अनि त्यो दिन ब्ल्याक एन्ड व्हाइटमा सम्झिँदाखेरि है, म के अरे काकाको छोरी, मेरो कान्छा काकाको छोरी, कुन चाहिँ छोरी हो, माइली छोरीलाई यतै राखेको थियौँ नि त हामीले। 2 वर्ष जति बस्यो होला। त्यसपछि बस्न मन गरेन यहाँ, अब हामीले पढाउनु भनेर लिएर आएको। अनि त्यो 2 वर्षको अन्तरालमा ऊ सायद त्यतिखेर आएको 1.5 वर्ष जति भएको थियो होला होइन। अनि मभन्दा अलिक बहिनी नै हो। अहिले चाहिँ उसले चाहिँ बिहे गरिसकेर नानी पनि भइसकेको छ। अनि त्यो टाइममा त्यो दिन स्कुल पनि छुट्टी थियो सायद, होला। हामी चाहिँ गोठाला आएको, भेडा गोठाला, घरमा कोही पनि हुनुहुन्न थियो। अनि त्यतिखेर त हाम्रो भेडाको उन के भन्छ गुरुङनी आन्टीहरूले लैजानुहुन्थ्यो नि त उता खै रुम्ला कि कता भन्ने ठाउँमा, अनि निकै टाढो। अनि आएर अनि धार्नी धार्नी जोखेर लानुहुन्थ्यो क्या, अनि राडी बन्नुको लागि। अनि त्यस्तो उन लगिसकेपछि अनि तिरभागी भन्छ होइन, त्यो भनेको चाहिँ पाँचवटा राडी भयो भने 3टा उहाँहरूलाई, हामी 2टा हामीलाई, हो त्यस्तो तरिकाले लैजानु भएको थियो उन। अनि आमा र बाबु चाहिँ त्यो उन लिनु या त्यस्तै त्यो आन्टीले बोलाउनु भएको थियो क्या र हौ, अनि जानुभएको थियो आमा र बाबु। अनि भेडा गोठालाको जिम्मा म र मेरो काकाको छोरीलाई लगाइयो होइन, म र बहिनीलाई। अनि यतातिर भेडा गोठाला आएको थियौँ। उफ, अहिले जस्तो भयो त हो भन्नु होइन। अनि त्यतिखेर भेडा गोठालै गर्न आउँदैन थियो, अहिले भए त यतातिर पनि गरिन्छ होला यसो हेर्दाखेरि है। अनि अब चाम्रे खुब मलाई मनपर्छ नि त अझै पनि चाम्रे। अनि म र सन्जुले चाहिँ चाम्रे खाजा बोकेको थियौँ होइन। अनि घरदेखि फुकाएर अलिक मासतिर ल्याउँदा ल्याउँदै एउटा हराइगयो। अनि फेरि अनि जङ्गल नहाल्नु पऱ्यो भनेको पसिहाल्यो जङ्गल। अनि यतातिर आइपुग्यो क्या यो यतातिर। अनि त्यसपछि यतातिर आइपुग्यो। आमामा खोज्दा खोज्दा भेटिँदै भेटिएन। अनि त्यसपछि 2 बज्यो है। अनि अब कुद्दा कुद्दा भोक लागेको थियो, 2 बज्यो। अनि खाजा खाउँ भनेको फेरि भेडा हरायो, भएको भेडाहरू पनि। अनि फेरि खोज्यौँ क्या। अनि बल्ल बल्ल त्यतिखेर कति थियो, 40वटा, ए 40 32वटा थियो जस्तो लागेको थियो भेडा, 32वटै होला। अनि त्यस्तै 15-16वटा भेट्टाइयो। अनि आयो, भेट्टाएर फेरि उ त्यतातिर चढाइयो क्या, यो उतिर ठाउँतिर। अनि चढाइयो। अनि त्यहाँदेखि उँधोपट्टि एउटा गोठ छ होइन, सिबे सिबे भन्छ, म सिबे भुजेल देवा, हामी देवा भन्छौँ, हाम्रो देवा पर्छ नि, त्यो देवाको गोठनिर मुनि कस्तो राम्रोसम्मसम्म परेको बारीको गराहरू छ जुन चाहिँ अहिले बाँझो छ। अनि त्यहाँनिर ड्याममा बसियो अनि खानु थालियो चाम्रे है, हरायो क्या। अनि फेरि भेडा अनि खोज्दा खोज्दा पनि भराए गोठमा त हामीहरूले बेलुका त 12 कि 13वटा लिएर थियौँ। अनि फेरि भरे बाउ खोज्नु जानु भएर अनि सबै भेला पारेको। त्यस्तो क्या ढङ्ग थुक्क भेडा गोठालै गर्न आउँदैन थियो सुरुचोटि है त्यतिखेर भेडा गोठा लगाएको दुईजना। अनि अब यहाँ ल्याइदिइहालेँ, अब म चाहिँ फर्किन्छु। अनि so hello, good afternoon everyone. अब चाहिँ म अहिले चाहिँ मल छर्नु हिँडेको है। अनि भेनाहरू चाहिँ माथि ए अस्ति नै आउनुभएको खेताला भेना आउनुभएको छ। अनि मल छर्नु अल्छी लाग्छ क्या मलाई चाहिँ, अनि त्यही भएर म चाहिँ छेउ खन्नु जान्छु भनेको। मल छर्नै आइयो, यति छरिसक्नु भएको छ भेनाहरूले, कत्रो ठुलो छ नि त यो। अनि माथि छर्दै हुनुहुन्छ। अनि यो भेडाको मल अलिक घिन लाग्छ कि मलाई, किन किन। अनि मैले बेबी लिप्स नै भेटिनँ। अनि यो खै के पपयाको क्रिम लगाइदिएको ओठमा फुटेर कस्तो भइरहेछ। त्यहाँबाट थालेको ठुलो छ यो बारी चाहिँ, यति सकियो। अनि फेरि भेनाहरूले यति छर्दै हुनुहुन्छ। अब कोदोको रोटी पकाउनु पर्ने अरे, आमाले भिजाइदिइराख्नु भएको रहेछ। अब गएर डाम्रे खान्छु, डाम्रे कोदोको ढेँडो। कति बजेको थियो अघि? अब अब म लडे म ढले बेहोस भए। अब अब बाटो कता बाटो यत्रो यो कस्तो ठुलो छ भने यो गरा, अनि कस्तो राम्रो देखिन्छ क्या यो बारी, ए यो घर सही नि। कस्तो यो गराको चाहिँ बिहान भेना र मामाले नै जोतिसक्नु के अरे छरिसक्नु भएको। अनि अब यो र यो गरा र त्यो तल्लो त्यो कोला छ नि, हो त्यो भएको गरामा चाहिँ साइली दिदीले आलु रोप्ने अरे, अनि मल चाहिँ बोकिदिएको छ। अब सकिन्छ कि होइन अहिले बेलुका छरेर। आइ हिजो घाँस काट्दाखेरि मैले कुट बिजा काटी पठाएर रुखको घाँस झारेको कि, अनि अब रुखमा चढ्ने बानी परेको भए पो होइन, अलिक हुन्छ त, बानी नै छैन रुखमा चढ्ने। लाउला न जहिले
पर्छ मलाई यो
हुन्छ। सक्नुहुन्छ? खोइ म लगिदिन्छु त, मेरो दाउरा चाहिँ लगिदिनु। दाउरा ल ल लु है, लैजानुहोस् है, ल लु है त, बाई बाई टाटा। के अरे यो ऊ हुँदाखेरि सजिलो थियो नि त, ग्यास हुँदाखेरि सानसानो चिज जे पनि होइन, अब जस्तै चाउचाउ खानु मन लाग्यो भने चाउचाउ उमालेर ग्यासमै, चिया पकाउनु पनि ग्यासमै होइन, अनि खाना बसाउनुको लागि तातो पानी तताउनु पनि ग्यासमै, अनि कोही मान्छे तातो पानी खाने भयो भने ग्यासमै, जे पनि ग्यासमै, बासी तरकारी ग्यासमै, कति सजिलो थियो कि ग्यासै सकिगयो। अब खोइ कहिले भर्नु पनि लानुको हो। अब म खुट्टा धुन्छु अनि त्यसपछि ओके हेर्दै गर्नु होला है त। ल साथीहरू, आज चाहिँ अर्को दिन, हिजो मल छरियो अनि आज अर्को दिन, नेक्स्ट डे। अनि आज चाहिँ यहाँ छेउ यसरी तान्नुपर्छ नि त, यो छेउ यसरी छेउ काट्नुपर्छ हो यसरी। अनि यो छेउ काट्नुको कारण चाहिँ त्यो छेउको त्यो झारको जराहरूले पछि मल नखायोस् तानेर, मतलब अब त्यो यसरी खनेपछि त्यसको जराहरू काटिन्छ नि त, अनि त्यही भएर अनि अलि बाँझो पनि कम होस्, धेर नहोस् भनेर मामा यता खन्दै हुनुहुन्छ। मामा बिचरा मजाले काम सुन्नुहुन्न। मामा, मामा तपाईँ यता खन्नु ल, म यो खन्छु। सुन्नु नै हुन्न क्या, त्यस्तो हुनुहुन्छ। अनि सानैदेखि त्यस्तै अरे। आइया। अनि यो बारीतिर चाहिँ अस्ति नै मल बोकेको नि त, अस्ति भिडियोतिर देख्नै भयो होला। अनि भिडियो हाल्न पाउँदिनँ खासै, अनि घरमा नहाल के भिडियो पनि बनाउँछस्, हाल्दैनस् त भन्नुहुन्छ। अनि अब अवस्था अनुसार कसैले बुझिदिँदैनन्, के भन्नु खै। अब यस्तै छ। यो भिडियो चाहिँ सायद अब धरान गएपछि मात्रै हाल्छु होला, हेर्दै गर्नु होला। म चाहिँ यहाँदेखि उसो खन्दै खन्दै जान्छु। यो चाहिँ उसले हलोले नै उ गरिदिएको गर्नु त। अब म खन्छु। हजुर काका, हजुर काका, आलु रोप्नु भनेको। ल यो गराएको सक्यो होइन गाइज। अनि त्यसपछि यहाँ त बाँझै थियो, कम्ती त साह्रो परेन, गलेको बेला फेरि साह्रो पर्छ नि त। मामाले यो गरा खन्दै हुन्छ, आधी पुरानो भयो नि। अहिले चाहिँ हामी खाना खानु हिँडेको, म चाहिँ हिँडेको होइन खाना खानु, तिर्खा लाग्यो, म चाहिँ खाना नखाएँ। अहिले भर्खर माम खाएर झरेको। सबैको धमाधम छन् रोप्नलाई।
बाक्लो भएन र आलु रोपाइ? बाक्लो
ठिकै छ त नि।
हो?
अब 200मा चाहिँ बाक्लो हो।
ए, एक एक सियोमा हाल्नु भएको?
100 छोडेर।
ए ए
ओइ अहिले हेर,
धेरै आलु फलाउनु छ।
200मा हाल्यो भने त जमरा जस्तो भइहाल्छ अनि।
2,000 years later.
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्नुभयो होइन त अहिलेसम्म लास्टसम्मै हेर्नुभयो कि होइन? कमेन्टमा हेरेँ भनेर तल कमेन्ट डाउन गरिदिनुहोस् है प्लिज, कमेन्ट ड्रप गरिदिनु होला तल। अनि कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनु होला भन्दै, ए अनि अर्को कुरा च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला, बिर्सिनु भएको छैन नि, त्यहीँनिर छ, नजिकै छ, छेउमै छ क्या, त्यहीँ छ, ऊ त्यहीँ छ, कस्तो बिर्सिनुहुन्छ क्या तपाईँहरूले। ट्याक्क क्लिक गरिदिनुहोस् सब्सक्राइब गर्न चाहिँ, अनि लाइक बटनमा क्लिक गर्न पनि नबिर्सनु होला, मन परेमा सेयर गर्न पनि नबिर्सनु होला। साथै have a nice day, bye bye. अहिले चाहिँ आफ्टरनुन नै छ नि त, so have a nice day, bye bye, see you in next video, see you later.